11 नम्बरमा छ योकु। योकु भनेको चाहिँ अफन, अक्सर, धेरै जसो भन्छ नि नेपालीमा। あの人はこの店によく来てました भनेर कसैले भन्यो भने त्यो मान्छे चाहिँ यो पसलमा अक्सर आइरहन्थ्यो भन्न खोजेको है। अर्को छ ओमेदेतो गोजाइमस। ओमेदेतो गोजाइमस भनेको कङ्ग्रेचुलेसन, बधाई, बधाई छ। कोचिरा। कोचिरा भनेको चाहिँ यहाँ, कोरे, कोरे भन्छ नि मान्छेले, त्यसको फर्मल फर्म है कोरे। याचिन। याचिन भनेको भाडा, रेन्ट। 私の部屋の家賃は4万です भन्यो भने मेरो घर भाडा चाहिँ 40,000 हो भन्न खोजेको है। उन, उन, उन भन्न खोजेको जस्तै यस भन्ने ठाउँ भन्ने अवस्थामा पनि युज हुन्छ होइन। खाङ्गाइमास भनेको सोध्छु, म सोचेर एन्सर दिन्छु भन्ने कुरामा पनि युज हुन्छ। यसको मिनिङ चाहिँ परिस्थिति अनुसार डिफ्रेन्ट हुन्छ, तर धेरै जसो मिनिङ चाहिँ उन भन्यो भने ओके भन्ने, यस भन्ने खालको मिनिङ हुन्छ। अर्को छ डाइनिङ किचन। डाइनिङ किचन यो भनेको चाहिँ काताकाना हो। काताकाना चाहिँ डाइनिङ रुमको काताकाना भनौँ न, डाइनिङ किचन छ। वासित्सु। वासित्सु, वासित्सु भनेको चाहिँ जापानिज स्टाइलको रुम जहाँ तल चाहिँ भुइँमा चाहिँ म्याट जस्तो, गुन्द्री जस्तो तातामी भन्ने हुन्छ, त्यो ओछाएको हुन्छ है वासित्सु। ओसिइरे। ओसिइरे यो पनि क्लोजेट हो इङ्ग्लिसमा चाहिँ। जापानिज घरहरूमा प्रायः जसो लुगा राख्ने अथवा प्रायः जसो भुइँमा सुतेर, पुरानो पुरानो स्टाइलको घरहरूमा चाहिँ भुइँमा सुतेर अनि बिहान उठेर लुगाहरू राख्ने एउटा सानो क्लोजेट हुन्छ जसलाई वासित्सु भनिन्छ, सरी ओसिइरे भनिन्छ। अर्को छ फुतोन। फुतोन भनेको चाहिँ ब्ल्याङ्केट। त्यस्तै छ अर्को आपातो। आपातो भनेको अपार्टमेन्टको काताकाना हो। So let's go to another one.